British Virgin Iceland, Switzerland, Cyprus जस्ता कर सम्बन्धी कानुनमा केही खुकुलो भएका देश जसलाई अफसोर भनिन्छ, यी देशमा कम्पनी खोल्न सहयोग गर्ने एउटा ल फर्म मोसाक फोन्सेकाबाट लिक भएका डिजिटल डकुमेन्टहरूलाई नै पनामा पेपर्स भनिएको हो। यो कम्पनी पनामामा दर्ता भएकोले यसलाई पनामा पेपर्स भनिएको हो। विश्वमा कर सम्बन्धी कानुन केही फितलो भएका देशहरूमा कम्पनी दर्ता गर्न सहयोग गर्ने फोन्सेका जस्ता धेरै ल फर्महरू रहेका छन्। पनामाको फोन्सेकाले सहयोग गर्दै आएका आयको स्रोत खुलाउन नपर्ने देशमा कम्पनी खोलेका विश्वका चर्चित नेताहरू सहितको गोप्य दस्तावेज अन्तर्राष्ट्रिय खोज पत्रकार समूहले 1 करोड भन्दा बढी गोप्य दस्तावेज सार्वजनिक गरेको थियो। डाटा कसरी लिक भयो भन्ने बारे मोसाक फोन्सेकाले इमेल सर्भरमा अनाधिकृत पहुँच बनाएर केही डकुमेन्ट हात पारेको बताएको छ। यसमा इमेलहरू, पासपोर्ट लगायतका अरू दस्तावेजहरू रहेका छन्। पनामा पेपर्स लिक प्रकरणमा विश्वका 128 नेता र सार्वजनिक पदाधिकारीका लुकाइएका आर्थिक कारोबारको विवरण छ। गोप्य विवरणहरू सार्वजनिक भएपछि आइसल्यान्ड लगायतका केही देशका प्रधानमन्त्रीले त पदबाट राजीनामा दिइसकेका छन्। यता गत वर्षको तथ्याङ्क अनुसार नेपालमा लगानी प्रतिबद्धता जनाउने प्रमुख देशको तेस्रो नम्बरमा ब्रिटिस भर्जिन आइसल्यान्डका कम्पनी रहेको देखिएको छ। नेपालमा लगानी गरेका केही कम्पनीहरू त्यस्तै ट्याक्स हेभन भनिने देशहरूबाट आएको देखिए पनि पनामा पेपर्समा भने नेपालबारे केही उल्लेख गरिएको छैन। नेपालमा कर सम्बन्धी कानुनका रूपमा रहेको आयकर ऐनलाई संशोधन गरी थप बलियो बनाउनु पर्ने विज्ञहरूको सुझाव छ। उनीहरूले नेपालमा आइरहेको विदेशी लगानीको स्रोत खुलाउनै पर्ने बाध्यात्मक कानुन निर्माण गर्न नसके त्यसले नेपाली अर्थतन्त्रलाई समेत प्रभाव पार्न सक्ने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।